आफ्ना आवश्यकता र रहरको खाडल पुरेर रहर र सपनाहरू पुरा गर्न मान्छे कुन हदसम्मको सङ्घर्ष गर्न सक्छ, यसको एउटा उदाहरण हुन् रुकुम पश्चिमको मुसिकोट नगरपालिका 1 सल्लेका राजेन्द्र खड्का, जसले आफ्नो सपना पुरा गर्न अवैध बाटो हुँदै अमेरिकासम्म पुग्ने एउटा अत्यन्त जोखिमपूर्ण निर्णय लिए। नेपालबाट अमेरिका पुग्न राजेन्द्रलाई 14 महिनाभन्दा धेरै समय लाग्यो। जब उनी अमेरिका पुगे, त्यहाँ पुगेपछि पनि उनीलाई 11 महिनाभन्दा धेरै जेल बस्नु पर्यो। उनीले यात्रामा भोगेका दुःखहरू र अमेरिकाको जेलमा भोगेका कष्टहरूबारे कान्तिपुर टेलिभिजनलाई सविस्तार बताएका छन्।
म चाहिँ 2080 सालको तिहार मानेर मङ्सिरको 21 गते घर छोडेँ। एजेन्टले दुबई लग्छु भनेर झापाको टिकट हालिदियो। झापा उडाएर त्यहाँदेखि चाहिँ गाडीको यात्रा हुँदै बागडोरासम्म पुग्यो इन्डियाको। त्यहाँदेखि चाहिँ बागडोरादेखि हामीलाई मुम्बईको फ्लाइट गराएर मुम्बई लग्यो। त्यो 5-7 दिनको बसाइपछि हाम्रो चाहिँ अलिकति उता जाने सक्सेस भएन। अनि त्यो नभइसकेपछि मलाई चाहिँ फेरि नेपाल फर्काइयो। नेपाल फर्काइसकेपछि मैले चाहिँ आफ्नो यो फार्मेसीहरूको डकुमेन्ट यताउता सबै पेस गरेर चाहिँ म उता दुबई जान सफल भइयो। 2-2.5 महिनाको बसाइपछि चाहिँ म ब्लक लिस्टमा परिसकेको रहेछु उताको। मलाई त्यहाँदेखि चाहिँ मुम्बई फर्काइयो। मुम्बई एयरपोर्टमा उज्बेकिस्तान जाने भनेर क्युबाको भिजा लगाइदिएको थियो, डुप्लिकेट भिजा थियो होला सायद। अनि एयरपोर्ट पठाइसकेपछि हामीलाई त्यहाँबाट जान दिएन। दिल्लीबाट मलाई मात्रै उज्बेकिस्तान उडाउने भनेर मलाई उज्बेकिस्तान उडाइदियो। अनि उज्बेकिस्तानमा चाहिँ एयरपोर्टबाट ननिस्किनु, त्यहाँबाट क्युबा गइहाल्ने भनेर भन्नुभएको थियो। पछि त्यहाँ पनि भिजा सकिएछ। भिजा सकिएपछि हामीलाई फेरि त्यहाँबाट चाहिँ मुम्बई नै फर्काइयो। लगभग लगभग हाम्रो 40-50 लाख गइसकेको थियो। त्योपछि हामीलाई युगान्डा उडायो। युगान्डा लगेर 4 दिनको बसाइ जस्तो भयो थियो। त्योपछि चाहिँ त्यहाँबाट हामीलाई कङ्गो किङसासा पठायो। फेरि हाम्रो बसाइ अलिक मुस्किल नै थियो। त्यहाँ हामीलाई 1-1.5 महिना त्यहाँ बसालिसकेपछि त्यहाँबाट फेरि डुङ्गा क्रस गरेर ब्राजाभिल कङ्गोमा लग्यो हामीलाई। त्यस्तै 1-1.5 महिना बसाइ भइसकेपछि हाम्रो ब्राजिलको भिजा लागेछ। लागिसकेपछि फेरि हामीलाई यता किङसासा कङ्गोमा फर्काइयो। त्यहाँ फर्काइसकेपछि चाहिँ बस्ने एकदम मुस्किल भयो हामीलाई चाहिँ। अब एकदम पानीहरू पर्दा चाहिँ हामीले चाहिँ बाटाहरू थापेर, आफूभन्दा माथि बाटाहरू थापेर सुत्नुपर्ने हुन्थ्यो। त्यो एजेन्टहरू गायब भइसकेको थियो, हामीसँग कन्ट्याक्टलेस भइसकेको थियो, पैसाहरू पनि त्यो मागिसकेको थियो। 60 लाख जस्तो गइसकेको थियो हाम्रो त्यो। मैले चाहिँ के के भनेर गाली गरेँ। झगडा भइसकेपछि हामीलाई ब्राजिलको टिकट हाल्ने भने इथियोपिया लग्यो। इथियोपिया हामीलाई 17 घन्टा जस्तो वेटिङमा बस्यौँ हामी। त्यो पछि चाहिँ ब्राजिल लग्यो। ब्राजिल लगिसकेपछि हामीले चाहिँ अब एजेन्ट चेन्ज गर्छौँ, तपाईँले अब ठिकै छ, अब 60 लाख लगिसक्नुभयो, नत्र हामी सजिलो अरूसँग जान्छौँ भन्ने कुरा राख्दाखेरि चाहिँ उसले होइन तिमीहरूलाई छिटै उडाउँछु लगिहाल्छु भनेर चाहिँ हामीलाई त्यहाँबाट होटलमा पठाइहाल्यो। त्यहाँ चाहिँ उसले आफै मान्छे लगाएर हामीलाई लुटाइयो। त्यहाँबाट हामीलाई चाहिँ ननस्टप गाडीको यात्रामा 8 दिनमा चाहिँ हामीलाई कोलम्बिया पुर्याएको थियो। बिचमा चाहिँ तपाईँको बोलिभियामा 1-2 ठाउँ चोरेको थियो, हामीलाई लुटेको थियो। पेरुमा हामीलाई धेरै ठाउँ लुट्यो। 4-5 दिन एक हप्ता जस्तो चाहिँ खाना दिइरहेको थियो उसले ल्याएर। पछि चाहिँ अनि आफै पैसा मगाएर आफै खानुपर्ने स्थिति आएको थियो। अनि त्यहाँ चाहिँ त्यसरी खाइयो बस्यो। 47 दिनसम्म बहुत मुस्किल बनायो। अनि त्योपछि अब यसरी हुँदैन, अब मरिन्छ यहाँ, यसरी मर्नुभन्दा फेरि अरू अलिअलि पैसा दिएर जानुपर्छ भन्ने कुरा गरियो। अनि मैले चाहिँ त्यहाँ एक्स्ट्रा 17 लाख दिएर मलाई चाहिँ बाहिर निकालिदियो उसले। निकालिसकेपछि मलाई चाहिँ डुङ्गामा हालिदियो उसले। डुङ्गाको पैसा चाहिँ उसले नै दियो। हामी आकान्ती बसेपछि टर्बोबाट चाहिँ हाम्रो नेपालीहरू आयो। एकजना महिला, दुईजना चाहिँ अरू तिनजना चाहिँ केटा गरेर आए। त्यो ग्रुपमा हामी 80-90 जना जस्तो थियौँ। हामीभन्दा अगाडि 2 लट अगाडि गएको ग्रुपमा चाहिँ एउटा महिला र पुरुषलाई चाहिँ टाउको काट्दो रहेछ। त्यो डुङ्गा चढेको 10 मिनटमा चाहिँ त्यहाँ लुटेर आइहाल्यो। लुटेर आएपछि त्यो डुङ्गावाला मान्छेहरू नै मिलेको हुँदो रहेछ नि त्यो। अनि उनीहरू चाहिँ बन्दुक पड्काएर हामीहरूलाई निकाल्यो। त्यहाँबाट हामीलाई चाहिँ सबलाई डुङ्गामा निकालेर उसले चाहिँ भित्र जङ्गलतिर छिर भनेर त्यो क्याराबारी पुरै थियो, त्यो दौडाएर उसले पछाडि हतियार प्रहार गर्न लाग्यो। हतियार पर्दा कतिलाई लाग्यो, अब दौडिनु दौड्यो, पछाडि उनीहरूले आँखा चिम्लेर हान्न लाग्यो। अनि अगाडि 8 जना जस्तै थियो, 8-10 जना हामीहरू जस्तै केटा, सबैसँग बन्दुक हतियारहरू थियो। त्योपछि हामीलाई चाहिँ खुट्टा लामो बनाएर भुइँमा सुताइदियो। अनि केटीहरूलाई चाहिँ घुँडा टेकाएर माथि हेर्न लगायो। अनि हामीलाई चाहिँ त्यो लगभग 8-10 घन्टा त्यसरी लुट्यो। त्यो हामीहरूको जुत्ताको डोरीहरू सबै कुराहरू काटेर हामीलाई चाहिँ पुरै नाङ्गे बनाएर सबै चेक गर्यो। गोटेमाला गयो। गोटेमाला बसेपछि हामीलाई पुरै भित्र होलिदिइहाल्छ। एउटा ठुलो घरको भित्र तल गेटमा मान्छेहरू हुन्छन्, हतियार बोकेर बसेका हुन्छन्। त्यहाँ हामीले केही गर्न मिल्दैन। त्यहाँ खाना दिन्छ उसले चाहिँ, त्यो खाना डङ्करकै पैसाबाट दिने, अरू केही किनेर खानु पऱ्यो भने आफ्नो पैसाबाट किनेर खानुपर्छ।
अनि त्यो डङ्कर ठिकै गरेर राम्रै लगिरहेको थियो। त्यहाँबाट त्यस्तै गर्दै गर्दै हामीलाई त्यहाँबाट मेक्सिको लग्ने भनेर त्यहाँबाट हिँडाइसक्यो। धेरै गाडीहरू चेन्ज भयो, कतै बाइक चढ्नुपर्ने, कतै गाडी चढ्नुपर्ने, एउटै बाइकमा 3वटा 4वटा मान्छे चढ्नुपर्ने, 40-50वटा जस्तो गाडी चेन्ज गरेर बोर्डरसम्म पुर्याइयो। बोर्डर पुगेपछि फेरि हामीलाई चाहिँ सबै उसले नै जसले हामीलाई डङ्कर लग्छ उसलाई नै लुट्ने भयो। अब हाम्रो यो यहाँको एजेन्टहरूले चाहिँ के प्रुफ राख्छ केही गर्छ भनेर चाहिँ उनीहरूले सबै लुटाइदिँदो रहेछ। उनीहरूले नै उनीहरूकै हातमा आउँदो रहेछ सबै कुराहरू। बोर्डरमा चाहिँ तपाईँको पुरै एकदम पर्खाल तपाईँको 2-3 तलाको जस्तो त्यो फलामको पुरै पर्खाल हुने भयो। त्योमा जताबाट जाँदा चाहिँ तपाईँको त्यो सरियाको सिडी जस्तो बनाइदियो, माथि चढ्ने भयो, उताबाट जाँदा चाहिँ आफै तल सुरी खेरेर झर्ने। अब आपद आएन, मान्छे उता आर्मीहरू आउनु जस्तो टाइम भएन भने चाहिँ उता झर्ना बनाइदिँदो रहेछ। हामी आउँदा चाहिँ त्यस्तो भएन, अब आर्मी आउने तत्कालै भयो, हामी अलिक गलत ठाउँमै छिराएको रहेछ। त्यहाँबाट माथिबाट हाम फाल्नुपर्ने, त्यो हाम फाल्दा चाहिँ तल बालुवा जस्तो थियो, त्यसमा परेर अलिकति अगाडि जाने पुलिस आएर हामीलाई त्यहाँ समातिहाल्यो। समातिसकेपछि हामीलाई चाहिँ त्यहाँ क्यालिफोर्नियाको व्हाइट क्याम्पमा लग्यो। त्यहाँ चाहिँ खानाहरू दिँदो रहेछ, खाएको खाइ गर्ने, त्यहाँ अलिक चेकअप सेकअप गर्दो रहेछ, सबै गऱ्यो। त्यहाँ बसाले हामीलाई 18 घन्टा जस्तो, 17-18 घन्टा। त्यहाँबाट हामीलाई चाहिँ फेरि गाडीमा हालेर त्यहाँबाट एरिजोना लगाउनु लाग्यो। एरिजोना गइसक्यो, त्यहाँ पनि खानासाना सबै बसाइ ठिकै थियो। त्यो 4 दिन बसालेर हामीलाई फेरि उसमा लग्यो, त्यहाँबाट चाहिँ मिसिसिपी भन्ने ठाउँमा लग्यो। तपाईँको जेलमा पनि अब मान्छेहरू अट्याक भएर मरेको देखियो, हाम्रो रुममा त देखेन, अर्कोबाट प्लास्टिकमा हालेर लगेको देखियो। बाबाआमाको यादहरू धेरै आउने, अब किन आएछु भन्ने त्यहाँ आएर पछुतो लाग्ने भयो। अब धेरै मनमा कुरा खेल्ने भए। अब खानाको नाममा अब तपाईँको बिहान 2टा पाउरोटी एउटा चिप्स दिन्थ्यो, बेलुका पनि त्यही दिने। त्यत्रो वर्ष बस्दा 15-20 दिन देखियो होला बाहिर आकाशहरू हेर्न, त्यति पाइयो, खासै के देख्न पाइएन। फोन गर्न मिल्थ्यो त्यहाँबाट, एउटा ट्याब्लेट दिन्थ्यो, भिडियो कल गर्न मिल्थ्यो। पहिला हामीलाई आउँदैन थियो, पछि सिकाइदिएपछि हामीले पनि भिडियो कल गर्ने बनाइयो। लगभग 9 महिनाको कन्ट्याक्टमा चाहिँ आमाले याद गर्नुभएको रहेछ टाइमहरू, यति टाइममा देख्न पाइएन, सबै याद गर्नुभएको रहेछ। अनि 9 महिनापछि देख्न पाएँ भन्नुभयो। त्यतिखेर अब आफूले बोल्न सकिएन। अनि त्यतिखेर अब रुनेहरू मान्छे सबै रुने हो, त्यहाँ मान्छे पागलै हुन्छ, मेन्टलहरू धेरै भएर कतिलाई त्यो राखेको छ भित्र छुट्टै, धेरै जसो इन्डियनहरू मेन्टल छन् त्यहाँ, अनि नेपालीहरू त्यस्तै छन्, बिरामीहरू भए कोही धेरै ढले। हाम्रो नेपाल यहाँ रुकुमतिरको दाइहरू पनि धेरै बेहोस भए, अर्को ठाउँ हस्पिटल लगे। त्यहाँ बसाइ चाहिँ एकदम मुस्किल बनाइसकेपछि अब केसहरू लड्थे, भित्रबाट लड्ने कुरा भयो, वकिलहरूलाई पैसाहरू अब त्यस्तै खर्च हुने भयो। त्यस्तै गर्दा र वकिललाई पनि 12-15 लाख जस्तो खर्च भयो त्यहाँभित्र। अनि त्यहाँदेखि चाहिँ तपाईँको केस लड्दा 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 लड्यो, लड्दामा लास्ट हियरिङ थियो मेरो। लास्ट हियरिङमा चाहिँ अब आज फाइनल अब कि डिपोर्ट हुने कि कार्ड पाउने भन्ने थियो। त्यो बेला चाहिँ लगभग हाम्रो जेनजी आन्दोलन भइसकेको रहेछ, 3 दिन भएको रहेछ। त्यो बेला चाहिँ अब सरकार छैन, अब सरकारदेखि गाह्रो हुँदैन, तिमी आफ्नो देश जान सक्छौ भनेर केही नभनेर त्यही शब्द भनिदिएर मलाई चाहिँ डिपोर्ट गराइयो। त्यहाँ मेरो डकुमेन्ट आइसकेपछि ठ्याक्कै फ्लाइट यता आउन लागेको रहेछ, यता आउने फ्लाइटमा मेरो नाम चाहिँ पऱ्यो। त्यो नाम पर्दाखेरि खुसी लाग्यो एकदमै, अब जे जस्तो पनि यहीँ मरिने भएन, आफ्नो देश देख्न पाइने भयो भनेर। अब बाहिर गइसकेपछि याद हुँदो रहेछ आफ्नो देश के हो भनेर चाहिँ। अनि बाबाआमाकै सबै कुरा त्यतिखेर याद हुँदो रहेछ। खास अब देशमै गरे पनि धेरै चिजहरू छ। अहिले हाम्रो ठाउँमा चाहिँ अब सबै यता घरको अमेरिका उता घरको अमेरिका, त्यो हिसाबले नि हामीलाई अब नगएपछि अलिकति मान्छेले नै नराम्रो सोच्थ्यो यतातिर, त्यो जानै पर्थ्यो। अनि त्यो देखेर पनि जानुपर्ने भयो। आफूले गर्दा यहाँ अब हरेक कुरा पैसा कम हुने, जागिर गर्दा कम हुने, अब उता गएको मान्छेहरूले पनि कमाएको धेरै देखिने, अब बाहिर हामी देखावटीले नै गइयो धेरै कुराहरू। तर अब यो इलिगल कामहरू चाहिँ नगर्दा राम्रो सबैभन्दा। अब अहिले हामी जसरी चाहिँ गाह्रो नहोस् कसैलाई पनि, यसरी कोही पनि नजाउन्।
मानव तस्करहरूले यसरी नेपाली युवालाई विभिन्न देशमा पुर्याउने भन्दै अनेकन दुःख दिइरहेका छन्। यसबाट जोगिनका लागि स्वयं सचेत हुने र मानव तस्करहरूलाई कानुनी कारबाहीको दायरामा ल्याउनका लागि सबैले आआफ्नो ठाउँबाट सकेको पहल गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।